चार न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने एमालेको तयारी। उपमहासचिव विष्णु रिमालले भने हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। एमाले चार न्यायाधीशमाथि महाअभियोग लगाए सर्वोच्चमा ताला लाग्ने, चुनाव रोकिने। सभामुखको आह्वानमा सर्वदलीय बैठक बस्यो। पत्रकार बाहिर निकालेर दलको बैठकमा केपी ओलीको सम्बोधन। कलङ्कीमा ड्युटीमा रहेका ट्राफिकलाई बसले ठक्कर दियो। एमालेको काउन्टर निशाना सभामुखतिर, महाअभियोग प्रस्तावका लागि हस्ताक्षर सङ्कलन। एमालेको निर्णयले चोलेन्द्र शमशेर जबरालाई राहत, महाअभियोग संसदबाट पारित हुन सकस। राजकुमार छेत्रीलाई प्राधिकरणबाट नहटाउन अल्पकालीन अन्तरिम आदेश। नेपालको निर्वाचन इतिहासमा पहिलोपटक मतदानको अघिल्लो दिन 18 वर्ष उमेर पुग्नेलाई मताधिकार। प्रधान न्यायाधीशले अझै पनि राजीनामा दिए हुन्छ, काउन्टर प्रस्ताव ल्याए एमाले सदाका लागि सिद्धिन्छ, रामनारायण बिडारीको भनाई। कमल थापाको बुझाइ, प्रचण्डले सभामुखलाई हत्याकाण्डबाट जोगाउन महाअभियोग लगाए, देउवा माधव किन? प्रधान न्यायाधीश विरुद्धको महाअभियोगले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने संविधानविद भीमार्जुन आचार्यको भनाई। सीआईबीले माग्यो क्रिप्टो र हाइपर फन्डमा संलग्न हुनेहरूको सूचना। तोकिएका भन्दा बढी भार बोक्ने सवारी साधनमाथि थप कडाई। बेलायतको विमानस्थलबाटै फर्काइए 27 नेपाली विद्यार्थी, 200 उतै शरणार्थी बने। कुरानको अपमान गरेको भन्दै पाकिस्तानमा एकजनाको निर्मम हत्या। युक्रेनले 48 घण्टाभित्र बैठक गर्न रुसलाई दियो अल्टिमेटम। आयोजना प्रभावितका लागि ग्रीन भेन्चरको आइपिओ आजदेखि खुल्ला। प्रणय दिवसमा रामकृष्ण ढकालको साङ्गीतिक उपहार र बिग बसको सेटमा आगलागी, निभाउने प्रयास जारी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाको जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबरसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ नेकपा एमाले चार न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने तयारी गरेको प्रसङ्गबाट। नेकपा एमाले चारजना न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई विरुद्ध एमाले महाअभियोग प्रस्ताव दर्ता गर्ने तयारी गरेको हो। महाअभियोग प्रस्तावबारे छलफल गर्न एमाले आज बिहान 11 बजे संसदीय दलको बैठक बोलाएको थियो। बैठकमा सांसदहरूको हस्ताक्षर सङ्कलन गर्ने र महाअभियोग प्रस्ताव दर्ता हुने एमालेका एक पदाधिकारीले बताएका छन्। सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि काउन्टर महाअभियोग प्रस्ताव दर्ता गर्ने चर्चा छ। एमालेको निशानामा सभामुख अग्निप्रसाद सापकोटादेखि संसद विघटनको मुद्दामा परमादेश जारी गर्ने न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र मीरा खड्कासम्म रहेको बताइएको छ। तर कानुनविदहरू भने न्यायाधीशहरूलाई महाअभियोग लगाउनु एमालेकै लागि घातक हुने बताउँछन्। एमाले परमादेश जारी गरेका न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता गरे सर्वोच्च अदालतमा ताला लाग्नेदेखि स्थानीय तहको चुनाव नै रोकिने उनीहरूको भनाइ छ। सरकारले स्थानीय तहको चुनाव रोक्न महाअभियोग प्रस्ताव दर्ता गरेको आरोप लगाइरहँदा न्यायाधीशहरूमाथिको महाअभियोग प्रस्तावले यो आरोप एमालेमाथि नै लाग्ने कानुनविद बताउँछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लागेपछि उनी स्वतः निलम्बनमा परेका छन्। हाल उनको स्थानमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको छ। महाअभियोग लागे पनि त्यसको छिनोफानो हुन बाँकी छ। त्यसैले अहिले प्रधान न्यायाधीश भनेको जबरा नै हुन्। एक कानुनविदले भने अब एमाले कायम मुकायम प्रधान न्यायाधीशमाथि महाअभियोग लगाए उनी स्वतः निलम्बनमा पर्नेछन्। तर निलम्बनमा परे पनि चोलेन्द्र जस्तै कार्की वरिष्ठतम न्यायाधीशमा कायम नै रहन्छन्। कार्की वरिष्ठतम न्यायाधीशमा कायम रहे पनि उहाँलाई कायम मुकायम न्यायाधीश दिन नमिल्ने कानुनविदहरूको तर्क छ। वरिष्ठतम न्यायाधीशमाथि पनि महाअभियोग लाग्यो भने अरूलाई कायम मुकायम दिन मिल्दैन। त्यसैले कार्कीमाथि महाअभियोग लगाइयो भने सर्वोच्चमा ताला नै लाग्छ। यस्तै सर्वोच्चमा नै ताला लागेपछि आसन्न स्थानीय तहको निर्वाचन नै प्रभावित हुने कानुनविदहरूको भनाइ छ। न्याय परिषदको बैठक बसेर जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन आयोगलाई पत्र पठाउन बाँकी रहेको छ। कार्की लगायत न्यायाधीशहरूलाई महाअभियोग लागे न्याय परिषदको बैठक नै बस्न मिल्दैन र निर्वाचन अधिकृत तोक्ने प्रक्रिया नै प्रभावित हुन्छ। यसरी एमालेकै कारण चुनाव रोकिएको सन्देश जाने कानुनविदहरू बताउँछन्। सभामुख अग्निप्रसाद सापकोटाले आज सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटाको सचिवालयका अनुसार संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाइएको थियो।
महान्यायाधिवक्ता चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा सत्ता गठबन्धनका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गराएपछि त्यसपछि बनेको घटनाक्रमबारे छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा संसदमा एमाले गर्दै आएको अवरोध खुलाउने र महाभियोग प्रस्ताव प्रक्रियामा लैजाने विषयमा छलफल भएको थियो। नेकपा एमाले विभाजनमा सभामुख सापकोटाले भूमिका खेलेको आरोप लगाउँदै एमाले उनको राजीनामा माग्दै संसदमा अवरोध गर्दै आएको छ। आज दिउँसो एमाले संसदीय दलको बैठक बसेको थियो। नयाँ बानेश्वर स्थित संसद भवनमा भएको बैठकमा दलका नेता तथा अध्यक्ष केपी ओलीले सम्बोधन गरेका थिए। बैठक स्थलबाट पत्रकार बाहिर निकालेर नेता ओलीले सम्बोधन थालेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गरेपछिको अवस्थाबारे धारणा बनाउन एमालेको दलको बैठक बसेको थियो। बसले ठक्कर दिँदा कलङ्कीमा एक ट्राफिक घाइते भएका छन्। आरएनसीबाट मत्स्य गाउँ जाँदै गरेको बा 4 ख 1233 नम्बरको बसले ड्युटीमै रहेका ट्राफिक राजेन्द्र कुँवरलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते ट्राफिकको टाउकोमा चोट लागेको बसमा सवार आरआर क्याम्पसका विद्यार्थी नेता सुशील खनालले जानकारी दिए। बसले ओभरट्याक गर्ने क्रममा ट्राफिकलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। घाइते ट्राफिक प्रहरीको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। ठक्कर दिने बसका चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको बताइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोग प्रस्ताव दर्ताको तयारी गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार सत्तापक्षका 98 सांसदले हस्ताक्षर गरेर महाभियोग दर्ता गरेका छन्। त्यसको काउन्टर स्वरूप एमाले सभामुख विरुद्ध महाभियोग दर्ताको लागि तयारी थालेको छ। त्यस्तै एमालेको संसदीय दलको बैठक आज बसेको थियो। उक्त बैठकबाटै सभामुखमाथि महाभियोग दर्ता गराउन एमाले सांसदहरूको हस्ताक्षर सङ्कलन थालेको स्रोतले बताएको छ। नेकपा एमाले आइतबार नै उपत्यका बाहिर रहेका नेता तथा सांसदहरूलाई संसदीय दलको बैठकमा उपस्थित हुन काठमाडौँ आइपुग्न निर्देशन दिएको थियो। एमाले महाभियोग प्रस्ताव पारित गर्न नसघाउने भएपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई राहत मिलेको छ। आइतबार प्रतिनिधि सभाका 98 जना सांसदहरूले प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। सत्तारूढ नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गराएसँगै प्रधान न्यायाधीश राणा निलम्बनमा परेका छन्। तर उक्त प्रस्ताव भने संसदबाट पारित हुन सकस पर्ने देखिएको छ। सत्ता गठबन्धनले दर्ता गरेको महाभियोगको प्रस्तावको प्रमुख प्रतिपक्ष एमाले प्रतिवाद गर्ने निर्णय गरेसँगै पारित हुने सम्भावना टरेको छ। यद्यपि एमाले संसदीय दलको बैठकले भने यसबारे निर्णय गर्न बाँकी छ। तर आइतबार राति बसेको एमालेको सचिवालय बैठकले प्रतिवाद गर्ने गरी निर्णय गर्न निर्देशन जारी गरेको छ। सचिवालय बैठकले राणा विरुद्ध आकस्मिक षड्यन्त्रपूर्वक तरिकाले महाभियोग प्रस्ताव आएको ठहर गरेको एमाले महासचिव शङ्कर पोखरेलले बताए। यस विरुद्ध उभिन एमाले सचेत नागरिकलाई अपिल समेत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सर्वदलीय बैठक बहिष्कार गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि सभामुख अग्निप्रसाद सापकोटाले सोमबार बस्ने गरी सर्वदलीय बैठक बोलाएका थिए। उक्त बैठक एमाले बहिष्कार गरेको छ। सर्वदलीय बैठकमा महाभियोग परामर्श समिति गठन गर्ने सभामुख सापकोटाले जानकारी दिएका छन्। सभामुखसँग असहमति हुँदाहुँदै सभामुखले नै बोलाएको बैठकमा हामी जानुको अर्थ नरहेको भन्दै सर्वदलीय बैठकमा एमाले सहभागिता नजनाएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यकारी निर्देशक पदबाट अनिवार्य अवकाश दिएका राजकुमार छेत्रीलाई नहटाउन सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। यो आदेशसँगै छेत्री प्राधिकरणमा हाजिर भएका छन्। सर्वोच्चबाट स्टे अर्डर आएकाले आज बिहान कार्यालयमा हाजिर हुन छेत्री पुगेका हुन्। 58 वर्षीय उमेर हदका कारण पुस 25 गते अनिवार्य अवकाश पाएको भन्दै प्राधिकरणले छेत्रीलाई पत्र दिएको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2056 को दफा 19 अनुसार आफ्नो 4 वर्षीय कार्यकाल 2082 कार्तिक 8 गते मात्र सिद्धिने तर्क गर्दै छेत्रीले प्राधिकरणलाई विपक्षी बनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। स्थानीय तहको यसपटकको चुनावमा निर्वाचनको मिति घोषणा भइसकेपछि 18 वर्ष उमेर पुग्ने करिब 2 लाख मतदातालाई मतदान गर्ने अवसर प्राप्त भएको छ। निर्वाचन हुने अघिल्लो दिन अर्थात् आगामी वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुग्ने युवालाई मतदानको अवसर प्राप्त भएको हो। नेपालको निर्वाचन इतिहासमा पहिलोपटक मतदान हुने अघिल्लो दिन 18 वर्ष उमेर पुग्नेलाई मताधिकार प्रयोग गर्ने अधिकार प्राप्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। मुलुकका होनहार जनशक्ति युवालाई निर्वाचनतर्फ आकर्षण गर्न तथा मतदानमा सहभागिता बढाउन निर्वाचन आयोगले पहिलोपल्ट यो व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो।
नेकपा माओवादी केन्द्रका सांसद र कानुनविद रामनारायण बिडारीले सर्वोच्च अदालतका न्यायाधीशमाथि महाभियोग ल्याए एमाले सदाका लागि सिद्धिने दावी गरेका छन्। नेपाली बसमा कुरा गर्दै सांसद बिडारीले भने, नेकपा एमाले भने जस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आएको महाभियोगको निर्वाचनसँग सरोकार छैन। उसले महाभियोग पास गर्न छाडेर काउन्टर प्रस्ताव किन ल्याउने? न्यायिक जगतमा महाभियोग लगाउन सक्ने मानिस को हो? मैले यो निर्वाचनबाट एमाले सकिन्छ भनेको हो। उसले यसै आधारमा निर्वाचन बिथोल्यो भने एमाले सदाका लागि सिद्धिन्छ। उनले कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न दिएको सुझाव प्रधानमन्त्री शेरबहादुर देउवाले लत्याएको आरोप पनि लगाए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधान न्यायाधीशलाई हटाउनु पर्ने बेलामा चुप बसेका पार्टी तथा नेताहरूले अहिले विभिन्न स्वार्थपूर्तिका लागि महाभियोग प्रस्ताव दर्ता गरेको आरोप लगाएका छन्। राप्रपा नेपालको अध्यक्ष बनेकै भोलिपल्ट थापाले ट्विट गर्दै सत्ता गठबन्धनका दलहरूले आफ्नो स्वार्थका लागि महाभियोग दर्ता गरेको उनले आरोप लगाएका छन्। थापाले यही महाभियोग प्रस्ताव आउनु गठबन्धनको गैर जिम्मेवारीपन र वर्तमान राजनीतिभित्र रहेको विकृतिको नमुना भएको टिप्पणी समेत गरेका छन्। उनले कङ्ग्रेसले एमसीसी पास गर्न, माओवादी सभामुखलाई हत्या प्रकरणबाट जोगाउन र नेकपा एकीकृत समाजवादी आफ्नो सांसदको पद जोगाउनका लागि महाभियोग दर्ता गरेको उल्लेख गरेका छन्। संविधानविद भीमार्जुन आचार्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पर्ने बताएका छन्। न्युज एजेन्सी नेपालसँग आइतबार कुराकानी गर्दै संविधानविद आचार्यले प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने बताएका हुन्। महाभियोग प्रस्ताव विधिवत रूपमा 98 जनाले संसदमा पुर्याए। यसमा महत्त्वपूर्ण कुरा सत्ता गठबन्धनको सबै घटक यसमा समावेश थिएनन्। 3वटा घटक मात्रै देखिएको छ। यसले भोलिका दिनमा सत्ता गठबन्धनलाई सकारात्मक नकारात्मक जे प्रभाव पार्छ अवश्य यसले प्रभाव पार्ने मैले देखेको छु। यस प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसीसी परियोजनालाई समेत प्रभावित पार्न सक्ने उनको भनाइ छ। अहिले ठूलो विवाद एमसीसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा छ। आजको घटनाले यसलाई पनि प्रभाव पार्छ। कस्तो प्रभाव पार्छ यो भने हेर्न बाँकी छ। संविधानविद आचार्यले सभामुख अग्निप्रसाद सापकोटाको निरन्तरताको सवालमा पनि यस प्रकरणले प्रश्न उब्जाएको उल्लेख गरे। सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। स्थानीय तहको निर्वाचनको घोषणा सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गयो भने, एउटा अर्कै मोड लिन गयो भने निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले क्रिप्टो तथा भर्चुअल नेटवर्किङमा संलग्न नहुन सर्वसाधारणलाई आग्रह गरेको छ। ब्युरोले एक सार्वजनिक सूचना जारी गर्दै हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन र भएका बारे सूचना भए उपलब्ध गराउन अनुरोध गरेको छ। नेपालमा यस्तो कारोबार अवैधानिक रहेको र यसबारे नेपाल राष्ट्र ब्याङ्कले पटक पटक सचेत गराएको स्मरण गराउँदै ब्युरोले त्यस्तो गैर कानुनी कार्यमा संलग्न भए कडा कारबाही गर्ने चेतावनी दिएको छ। हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न नहुन आग्रह गर्छौं। गैर कानुनी क्रियाकलापमा संलग्न भएको पाइए कडाइका साथ कानुनी प्रक्रिया अगाडि बढाइनेछ, केन्द्रीय अनुसन्धान ब्युरोले सर्वसाधारणलाई भनेको छ। साथै विभागले यस्तो काममा संलग्न व्यक्ति वा संस्थाबारे कुनै सूचना भए ब्युरोलाई उपलब्ध गराएर सहयोग गर्न पनि आग्रह गरेको छ। हाइपरफन्ड, डिजिटल नेटवर्किङ, भर्चुअल र क्रिप्टो करेन्सी कारोबारमा संलग्न भए वा गरेको पाइए कसुरको बिगो जफत हुने गरी 3 गुणासम्म जरिवाना वा 3 वर्ष कैदको सजाय हुने पनि ब्युरोले स्मरण गराएको छ। सरकारले मालवाहक सवारी साधनको भार वहन नियमन सम्बन्धी व्यवस्था सम्बन्धी निर्देशिका 2074लाई संशोधन गरेको छ। यातायात व्यवस्था विभागले निर्देशिका संशोधन गर्दै तौल पुल सञ्चालनलाई थप व्यवस्थित गर्न विभिन्न व्यवस्थाहरू गरेको छ। तौल पुल सञ्चालन गर्दा विभागबाट अनुमति लिनुपर्ने, तौल पुल 12 चक्के सवारीका लागि सहज हुने गरी बनाउनु पर्ने, ओजन अनुसार प्रति सवारी 100 रुपियाँ मात्रै शुल्क लिन पाइने लगायतका व्यवस्था गरिएको छ। सवारीहरूले भार वहन क्षमताभन्दा बढी मालसामान बोकेमा हुने जरिवाना र कारबाहीको सीमा पनि बढाइएको छ। तोकिएको भन्दा भार बोक्ने सवारीले सामान झारेर पुनः ढुवानीको व्यवस्था गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। यसैगरी सवारी दर्ता प्रमाणपत्रमै ओजन सम्बन्धी विवरण उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्बन्धित सवारी कार्यालयले सवारी दर्ता गर्दा कम्पनीले तोकेको कुल ओजन उल्लेखित गर्नुपर्ने व्यवस्था गरिएको छ। काभ्रे बनेपा घर भएका परिवर्तित नाम सन्तोष रहेका विद्यार्थी केही दिनअघि पढ्न बेलायत गएका थिए, तर लन्डन विमानस्थलमा पुग्ने बित्तिकै उनी जनवरी 31मा पुनः नेपाल फर्काइए।
त्यसै दिन काभ्रेकै परिवर्तित नाम कमल रहेका र काठमाडौँका इशान पनि त्यसै गरी फर्काइए। जनवरी 31 मेमा मात्र 4 जना नेपाली विद्यार्थी फर्किएको शैक्षिक परामर्श सङ्घका वरिष्ठ उपाध्यक्ष देवी भट्टराई बताउनुहुन्छ। तर जनसम्पर्क समिति बेलायतका उपाध्यक्ष राज सिटौलाका अनुसार 6 फेब्रुअरीसम्म 27 जना विद्यार्थी नेपाल फर्किसकेका छन्। सोधपुछ गर्दा विद्यार्थीले झुटो विवरण पेश गरेको, आफूले अध्ययन गर्ने विषयवस्तुबारे पर्याप्त ज्ञान नभएको, विश्वविद्यालयलाई तिर्न बाँकी शुल्क र खान बस्नका लागि ब्याङ्कमा रकम नरहेको, अङ्ग्रेजी समेत राम्ररी बोल्न नसकेको कारण देखाउँदै अध्यागमन ऐन 1971 अन्तर्गत भिसा रद्द गरेर नेपाल फर्काइएको सिटौलाको भनाइ छ। केही दिनदेखि मात्रै छनौट गर्न सुरु गरेको थियो। भाषाको समस्या धेरै भएका र बोल्नै नसक्ने विद्यार्थीलाई नेपाल पठाइएको छ। 6 फेब्रुअरीसम्म 27 जना विद्यार्थी नेपाल पठाइएको उहाँले जानकारी दिनुभयो। पाकिस्तानमा इस्लाम धार्मिक ग्रन्थ कुरानको अपमान गरेको भन्दै एकजनाको निर्मम हत्या गरिएको छ। डन समाचार पत्रका अनुसार पाकिस्तानको पन्जाब प्रान्तको खानेवाल जिल्लाको विकट गाउँमा शनिबार एक पुरुषको हत्या भएको हो। समाचारमा उल्लेख भएअनुसार ती पुरुषले सुरुमा कुरानका केही पाना च्यातेको र पछि तिनलाई जलाएको आरोपमा स्थानीयले उनलाई रुखमा बाँधेर ढुङ्गाले हानी हानी मारेका थिए। प्रत्यक्षदर्शीका अनुसार आरोपीलाई गाउँलेहरूले मार्नुभन्दा पहिला प्रहरी टोली पुगेको थियो, तर गाउँलेले उनलाई प्रहरीबाट थुतेर लगेका थिए। पन्जाबका मुख्यमन्त्री उस्मान बजदारले घटनाबारे प्रहरी उच्च अधिकारीसँग रिपोर्ट मागेका थिए। पाकिस्तानमा ईशनिन्दा र कुरानको अपमान गरेको आरोपमा मानिसको हत्या हुने घटना भइरहने गर्छ। गत डिसेम्बरमा पन्जाबकै सियालकोटमा एकजना श्रीलङ्कन इन्जिनियरको हत्या गरिएको थियो। उनी काम गर्ने फ्याक्ट्रीका मानिसहरूले नै उनीमाथि ईशनिन्दाको आरोप लगाएका थिए। युक्रेनले रुसलाई 48 घण्टाभित्र बैठक गर्न अल्टिमेटम दिएको छ। रुससहित युरोपेली सुरक्षा समूहका अन्य सदस्यसँग युक्रेनले उक्त समयसीमा दिँदै बैठकका लागि आह्वान गरेको हो। आफ्नो देशसँगको सीमामा उच्च मात्रामा रुसी सैनिक तैनात गर्नुको कारणबारे स्पष्ट गरिदिन गरिएको औपचारिक आग्रहलाई रुसले पटक पटक अस्वीकार गरेको युक्रेनी विदेश मन्त्रीले बताएका छन्। उक्त बैठक आह्वान गर्ने कामलाई समस्या समाधानका लागि चालिएको कदम भनेका छन्। यसमा रुसी योजनाको पारदर्शिता खोजिएको उनले बताएका छन्। ग्रीन भेन्चर्स लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि साधारण सेयर निष्कासन गरेको छ। कम्पनीले 52.4 मेगावाटको लिङ्खु 4 जलविद्युत आयोजनाको प्रति कित्ता 100 अङ्कित मूल्यको 31,25,000 कित्ता सेयर खरिदको लागि आवेदन खुल्ला गरेको हो। त्यसअनुसार ओखलढुङ्गाको खिजीदेम्बा नगरपालिका 1, 2, 3, लिखु तामाकोट नगरपालिका 1 र 2 र उमाकुण्ड गाउँपालिका 6 रामेछापमा स्थायी बसोबास गर्नेहरूका लागि आइपिओ खुल्ला गरिएको हो। सो क्षेत्रका इच्छुक आवेदकले न्यूनतम 10 देखि 50,000 कित्तासम्म आवेदन भर्न पाउनेछन्। यसको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। गायक रामकृष्ण ढकालले प्रणय दिवसको अवसर पारेर आफ्नो श्रोतालाई उपहार स्वरूप एउटा गीत पस्किएका छन्। उनले आफ्ना श्रोतालाई तिमीले बोल्ने बोली बोलको गीत सार्वजनिक गरेका हुन्। सार्वजनिक गीत नेत्र कोइरालाले लेखेका हुन्। दीपक शर्माले सङ्गीत गरेको गीतमा मोहित मुनालले सङ्गीत संयोजन गरेका छन्। रोमान्टिक शैली गीतको म्युजिक भिडियो सुभद्रा आचार्यले निर्देशन गरेका हुन्। भिडियोमा आकाश श्रेष्ठ र खुसबु खड्काले अभिनय गरेका छन्। बलिउड अभिनेता सलमान खानले सञ्चालन गर्ने टिभी रियालिटी सो बिग बसमा आगलागी भएको खबर छ। भारतीय अनलाइन अमर उजाला अनुसार बिग बोसको सेटमा आगलागी भएपछि चारवटा दमकल घटनास्थल पुगेको बताइएको छ। बिग बोसको सेटमा आगो कहाँबाट सुरु भएको हो भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन। हालसम्म कुनै हाताहातीको खबर आएको छैन। दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। बिग बसको 15औं सिजनको फाइनल भर्खरै सकिएको थियो। उक्त फिनालेको भव्य प्रिमियर भएको थियो, जसमा बिग बस 15 का सबै प्रतियोगीले भाग लिएका थिए। बिग बसको सेटमा आगलागी भएपछि धेरै अन्यल भएको छ। दमकलले घटनास्थल पुगेर आगो निभाउन थालेको छ।